लगाइएको छ। अनि त्यस्ता मन्त्रीले हामीलाई हाम्रो के भने विकास गर्ने किसिमको काम कसरी गर्न सक्छन् र कसरी आशा गर्न सकिन्छ? 40 वर्ष यत्तिकै पछाडि परेको होइन नि त, हाम्रो देश चलेको छ, यसरी कसरी हुन्छ? संवैधानिक निकायमा कसो गरिन्छ? हुन त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले पुनर्संरचना गर्नुपर्छ। सुधार गर्दै गर्दाखेरि सदन मात्रै सुधार गर्ने होइन, सरकार मात्रै सुधार गर्ने होइन, हाम्रा न्यायपालिकाहरू पनि सुधार गर्नुपर्छ। त्यो सँगसँगै संवैधानिक निकायहरू पनि सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा 52वटा संवैधानिक निकायहरू रहेछन्। 52वटा भनेको हाम्रा आयोगहरू भनौँ, आयोगभन्दा अझ राम्रोसँग बुझिन्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्तै पावरफुल अरू निकायहरू भनेको नेपाल चलाउनको लागि, काम गर्नको लागि आयोगहरू हुन्। निर्वाचन आयोग, लोकसेवा आयोग, दलित आयोग, जनजाति आयोग, अरू के के जाति आयोग, 52वटा आयोगहरू रहेछन्। यो भूमि आयोग पनि एउटा हो, सुकुम्बासी आयोग, भूमि आयोग, के के आयोग आयो, 52वटा रहेछन्। अनि यो 52वटामा मान्छे भर्ती कसरी गरिँदो रहेछ? कोटा सिस्टम क्या। एमालेको सदनमा यति सिट आएको छ, एमालेको त्यतिवटा, 52वटामा अब कति 25वटा एमालेलाई दिन पर्यो। त्यो योग्य व्यक्ति चाहिन्छ भनेर कुनै कानुनमा लेखिएको छैन। संवैधानिक निकाय भनेको गम्भीर निकाय, हामी सबैलाई थाहा छ। लोकसेवा आयोग अख्तियारमा लोकसेवा आयोगमा चाहिँ राम्रै व्यक्ति राखिँदो रहेछ। अरू अरू हुन्छ नि जनजाति, भूमि सुमी के के आयोगहरूमा 52वटामा 40वटा जतिमा चाहिँ अब सबै पार्टीहरूको अंशबन्ड गर्ने क्या। अनि त्यो आयोगको लागि योग्य व्यक्ति अथवा आयोगको सबै कामहरू बुझेको व्यक्तिहरूलाई दिँदैन रहेछ नेपालमा। लामो समय पार्टीमा काम गरेको छ, यसलाई त एउटा ठाउँमा त अल्झाउनै पर्छ, यसले त काम गरिदिइराखेको छ नि भन्ने हिसाबले अल्झाइराखेको छ। अनि हाम्रो यो के भन्छ सुकुम्बासी समस्या कसरी समाधान हुन्छ? त्यस्तो आयोगहरूले काम गरिराखेको छ। आयोगमा आयोग चलाउने व्यक्तिहरू त्यसरी भर्ती गरिएको छ। म भर्ती नै गरेको भन्छु, भर्ती गरिएको छ। अनि कसरी यी सुकुम्बासी समस्याहरू आजको दिनसम्म समाधान हुन्छ? कसरी भूमिका समस्याहरू समाधान हुन्छ? कृषि आयोग पनि के जाति आयोग रहेछ, अनि कृषकका समस्याहरू कसरी सुनवाई हुन्छ? यो हिसाबले राजनीति गरिराखिएको छ। अनि यो 40 वर्षमा त यो त धन्न यति मात्रै भएछ, योभन्दा अझ ठुलो दुर्घटनामा गुज्रिनु पर्ने त्यो सबै बुझ्दै बिस्तारै बिस्तारै बुझ्दै जाने हो भने। त्यही भएर फेरि अगेन भन्छु, हामीले गर्न पर्ने कामहरू धेरै छ। सुरुमा नीतिगत सुधारै गर्ने हो। आजको दिनसम्म एउटा पूर्वाधार आयोजनाको शिलान्यास गरिन्छ, शिलान्यास गर्दै गर्दाखेरि ठुलो प्रचार प्रसार गरिन्छ। 3 वर्षमा यो बाटो सबै पिच भइसक्छ, पुल सहितको पिच भइसक्छ भनेर शिलान्यास गरिन्छ। नेताहरू आएर पुरै पूजासुजा गरेर रिबन सिबन काटेर शिलान्यास हुन्छ। 3 वर्ष त के 10 वर्षमा पनि त्यो बाटो सम्पन्न हुँदैन, हामी सबैले देखेका छौँ। क्वालिटीको पनि बन्दैन, जस्तो बनाउँछु भनेको हुन्छ त्यस्तो पनि बनाउँदैन, एक त समयमा पनि सम्पन्न हुँदैन त्यो। अनि कानुन हेर्ने हो भने त्यसमा ठेकेदारको पनि गल्ती हुँदैन, कानुनै त्यस्तो बनाइदिएको छ, ल ल्याङल्याङ लुङलुङ गर्न पाइन्छ। अनि त्यो नेता आएर त्यो शिलान्यास गर्नेको पनि गल्ती हुँदैन, त्यो पालिकाको पनि गल्ती हुँदैन, कसैको गल्ती हुँदैन, कानुनै यस्तो बनाइएको छ क्या। यो सबै कानुनहरू म त पुनर्लेखन गर्नुपर्छ भन्ने पक्षको मान्छे, स्वास्थ्यमा होस्, शिक्षामा होस्, रोजगारीको सवालमा होस्, पक्कै पनि सबै नेपाली जनताहरूलाई रोजगारी दिन सकिँदैन भने नेपालमै बसेर व्यापार व्यवसाय गर्छु म, कुनै पनि बिजनेसहरू आफै चलाउँछु भन्ने व्यक्तिहरूलाई प्रोत्साहन गर्ने किसिमको नीति ल्याउनै पर्छ। कर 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 भनेर मात्रै मान्छेले बिजनेस व्यापारमा आफ्नो पैसा इन्भेस्ट गर्दैनन् क्या, बरु घर बनाउन थाल्छन्, एक तला घर बनाउने दुई तला बनाउँछन्, इन्भेस्ट गर्न सक्दैनन् क्या। यो किसिमको नीति ल्याइयो भने सक्दैनन्। विदेशमा गएर 10 वर्ष बस्छु, त्यसपछि नेपालमा आएर म केही न केही व्यापार व्यवसाय गर्छु भनेर जो बसिराख्नु भएको छ, नेपालको नियम कानुन अध्ययन गर्ने हो भने कसैले पनि त्यो व्यापार व्यवसाय गर्छु भन्न थाल्नुहुन्न अथवा त्यो छोडिदिनुहुन्छ क्या। त्यो किसिमको नीति नियम बनाइएको छ। आजको दिनमा एउटा कम्पनी दर्ता गर्यो भने भोलिदेखि सरकारले उसले कसरी आर्थिक आर्जन गर्न सक्छ, कसरी पैसा कमाउन सक्छ भन्ने किसिमको कानुनै बनाइएको छैन। यहाँ त घाँटी निचार्नको लागि भोलि पनि कर तिर, पर्सि पनि कर तिर, कर पनि यहाँ पनि त्यहाँ पनि त्यहाँ कति ठाउँमा कर तिर्नुपर्ने हो। उसले पैसा कमाउन सकेको छ कि छैन, उसलाई पैसा कमाउनको लागि राज्यले के किसिमको कानुन बनाइदिनुपर्छ, उसलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने किसिमको कानुनै बनाएको छ।
फर्म दर्ता गरेको भोलिपल्टदेखि कर स्टार्ट भयो।
यस त्यही छ क्या नीति पनि प्रमोट गर्नु त कहाँ हो कहाँ। यी सबै कामहरू गर्नको लागि मलाई र योभन्दा अगाडि 3 वर्ष हामीले काम गरेको पनि अलिकति अनुभव हेर्दाखेरि स्वास्थ्य, शिक्षा, रोजगार, पूर्वाधारका विषयहरू भए, कृषकका विषयहरू, कृषकलाई कहाँ प्रमोट गर्न सकेका छौँ त हामीले? अब पढाउन मात्रै उहाँहरूले पनि पढ्नु भएको होला। कृषि प्रधान देश भनेर हामीलाई पढाएको होइन नि स्कुलमा। अनि आजको दिनसम्म इज्जतका साथ छाती ठुलो बनाएर कृषकहरूले आजको दिनसम्म हाम्रो समाजमा बाँच्न सक्ने वातावरण यो राज्यले सृजना गरेको छ। त्यो किन पढाएको हामीलाई गयो
कृषि सम्बन्धी एउटा कुनै विषय छ त्यसरी सिधै प्रमोट।
प्रमोट गर्ने खालको? बरु यो अनुदान सनुदान केही दिन पर्दैन रहेछ मेरो बुझाइअनुसार। सिँचाइमा र बजारीकरण।
बरु सहजीकरण गर्दै पुग्ने रहेछ। त्यो नाटक गरेर खोइ दान अनुदान भनेको त आफ्ना पार्टीका मान्छेलाई बाँड्दा रहेछन्, अहिलेसम्म चलेकै छ त्यो।
हाम्रो शिक्षामा आइन्स्टाइनको कुरा पढाइन्छ, त्यो कहाँ कहाँ लागु हुन्छ? अहिलेसम्म कहाँ लागु भएको छ?